एकदम सरल भाषामा भन्नुपर्दा सारांश भनेको कुनै लामो लेख वा कथाको मुख्य मुख्य कुरालाई आफ्नै शब्दमा छोटो बनाएर भन्नु हो। जस्तै हामीले 3 घण्टाको फिल्म हेरेर आएर साथीलाई 5 मिनेटमै फिल्मको कथा यस्तो थियो भनेर सुनाउँछौ नि, हो, ठ्याक्कै त्यस्तै हो। एउटा राम्रो सारांशमा नि जहिले पनि यी तीनवटा कुरा हुनैपर्छ। पहिलो, संक्षिप्तता, मतलब छोटो हुनु पर्यो। दोस्रो, शुद्धता, मतलब ओरिजिनल लेखमा जे भनिएको छ त्यही कुरा आउनु पर्यो, अर्थ फेरिनु भएन। अनि तेस्रो, वस्तुनिष्ठता, मतलब त्यसमा लेखकको विचार हुनुपर्छ, हाम्रो आफ्नै विचार मिसाउनु भएन। सारांश लेख्दा धेरैले गर्ने केही सामान्य गल्तीहरू छन्। यी गल्तीहरू के के हुन् भनेर थाहा पायौँ भने हामीले त्यसलाई सजिलै सुधार्न सकिहाल्छौँ।
पहिलो र सबैभन्दा धेरै हुने गल्ती अनावश्यक कुराहरू थप्ने। कहिलेकाहीँ हामीलाई सबै कुरा महत्त्वपूर्ण लाग्छ, तर मुख्य आइडियासँग खासै सम्बन्ध नभएका साना साना डिटेलहरू हाल्न थाल्यौँ भने सारांश पनि लामो र अल्मलिने खालको हुन्छ।
अब दोस्रो गल्ती चाहिँ ठ्याक्कै यसको उल्टो छ। कहिलेकाहीँ हामी यति धेरै छोटो बनाउन खोज्छौँ कि त्यो लेखको सबैभन्दा महत्त्वपूर्ण आइडिया नै छुट्न जान्छ। अनि त के भयो? सारांशै अधुरो भयो नि। तेस्रो गल्ती, यो पनि एकदमै धेरै हुन्छ। सारांश लेख्नुको सट्टा पुनर्कथन गर्नु। मतलब लेखकले जे जे शब्द प्रयोग गरेको छ, जुन जुन वाक्य बनाएको छ, त्यसैलाई थोरै यताउति पारेर सार्ने। यो त सारांश भएन, यो त कपी पेस्ट गरे जस्तै भयो।
हो, यहाँ हेरौँ त, पुनर्कथन भनेको उही कुरालाई उस्तै शब्दमा दोहोर्याउनु मात्र हो, तर सारांश भनेको चाहिँ त्यो कुराको अर्थ बुझेर त्यसलाई आफ्नै शब्दमा छोटो र स्पष्ट पारेर लेख्नु हो। मेन कुरा के हो भने हामीले सार खिच्नुपर्छ, शब्द होइन।
चौथो गल्ती हो लेखकको भावलाई वास्ता नगर्नु। मतलब ओरिजिनल लेख एकदम गम्भीर खालको छ कि रमाइलो पाराको छ कि वा केही जानकारी मात्रै दिन खोजेको छ, त्यो भाव हाम्रो सारांशमा पनि अलिकति झल्किनुपर्छ, नत्र पढ्नेले सही तरिकाले बुझ्दैन।
अनि पाँचौं र एकदमै महत्त्वपूर्ण गल्ती, मूल लेखकलाई क्रेडिट नदिनु। हामीले जसको लेखबाट सारांश बनाएको हो उसको नाम उल्लेख गर्नै पर्छ, नत्र त यो अरूको आइडिया चोरेको जस्तो हुन्छ, जसलाई साहित्यिक चोरी भनिन्छ। यो चाहिँ कहिल्यै गर्नु हुँदैन।
ल, के के गल्ती हुन्छन् भनेर त थाहा भयो। अब प्रश्न आउँछ, त्यसो भए सही तरिकाले लेख्ने चाहिँ कसरी त? आउनुहोस्, अब एउटा सजिलो चेकलिस्ट हेरौँ। यसले हामीलाई सधैँ राम्रो सारांश लेख्न गाइड गर्छ।
यो छवटा स्टेपलाई पछ्याउँ है त। पहिलो, लेखलाई राम्रोसँग पढेर त्यसको मेन मेन आइडिया के हो त्यो पत्ता लगाउने। दोस्रो, अब ती आइडियाहरूलाई आफ्नै शब्दमा लेख्ने। तेस्रो, लेख्दाखेरि एकदम सटिक र छोटो बनाउने। चौथो, याद राखौँ है, मूल लेखमा नभएको कुनै पनि नयाँ कुरा हामीले थप्न मिल्दैन। पाँचौँ, लेखकले जे भन्न खोजेको हो त्यो अर्थ बिग्रिनु भएन। अनि अन्तिममा सबै लेखिसकेपछि एकपटक सर्र पढेर गल्तीहरू सुधार्ने।